प्रधानमन्त्री, गृहमन्त्री लगायत माओवादी नेतालाई सुनै सुनले पुरेर युवा संघले गरे खबरदारी। सुनकाण्डमा नाम जोडिएका नेतामाथि अनुसन्धान गर्न माओवादी केन्द्रीय सदस्यहरूको माग। सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीको बुहारीको संलग्नता भनेर बिना मगरलाई नभनेको राजन भट्टराईको स्पष्टीकरण। कृष्ण बहादुर महरामाथि अनुसन्धान तथा छानबिन गर्नुपर्ने कुनै उजुरी नपरेको माधव सापकोटाको भनाई। यो राजनीतिक प्रणालीले देशलाई दुर्घटनामा लैजान्छ भन्दै अध्यक्ष लिङ्गदेनको तर्क। पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनु पर्छ। सूर्यप्रसाद उपाध्यायमाथि अन्याय भएको शेरबहादुर देउवाको भनाई। सिन्धुपाल्चोकमा रित्तियो नेकपा एस जिल्ला इन्चार्ज कर्मचारी सहित 137 जना एमालेमा प्रवेश। समाजवादीसँगै माओवादीलाई पनि कोल्याप्स बनाइदिने भन्दै सिन्धुपाल्चोक पुगेर गोकुल बास्कोटाको तर्क। सरकारले लिम्पिया धुरामाथि दाबी गर्न आनाकानी गर्नु हुँदैन। कुलो खनेर महाकाली नदीको मुहान भन्नु भारतको अर्गेल्याई भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्क। सुन प्रकरणबारे वर्षमान पुन दोषी प्रमाणित भए कानुनी कठघरामा उभिन म तयार रहेको छु, बलिदान गर्न तयार रहेका छौँ, तर भ्रष्टाचार विरोधी अभियान रोकिन नहुने पुनको तर्क। माओवादीको केन्द्रीय कमिटिमा रहबर अन्सारीले भने जनयुद्धमा रगत बगाएको माओवादी निलो बस देख्दैमा डराउनु पर्दैन। गौर हत्याकाण्डका पीडितलाई प्रधानमन्त्री प्रचण्डको आश्वासन, तत्काल ठोस सहमति हुन्छ। निजी निवास पुगे राष्ट्रपति रामचन्द्र पौडेल। कुन अप्ठ्यारो मोडमा तपाईले मेरो साथ र समर्थन पाउनु भएन भन्दै प्रचण्डलाई जनार्दन शर्माको प्रश्न। आरती हत्याको छानबिन गरी दोषीलाई कारबाही गर्न जनमत पार्टीले माग गर्यो। कतारको नेपाली दूतावास भित्रै कुटपिट गर्ने समूहलाई अझैसम्म पनि कारबाही हुन सकेन। अनैतिक गतिविधि बढेको भन्दै पाटन दरबार स्क्वायरका मन्दिरमा बस्न अब नपाइने। कञ्चनपुरमा युवक हत्या आरोपमा भतिज र भान्जा पक्राउ। तालचा लगाएको घरभित्र महिला मृत फेला। बजार छेउमै खाल्टो खनेर पुर्न थालियो पोखरा महानगरको फोहोर। सुक्खा पहिरो खसेर अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा। अछाममा भिरबाट लडेर एक महिलाको मृत्यु। उत्तराखण्ड पहिरो अपडेट, मृतक 3 जना नेपालीको पहिचान खुल्यो। उत्तराखण्डमा बेपत्ता नेपालीको खोजी गर्न भारतलाई परराष्ट्र मन्त्रीको आग्रह। र पाकिस्तानका पूर्व प्रधानमन्त्री खान परे पक्राउ, 3 वर्ष जेल र 1 लाख रुपियाँ सजाय। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 21 गते आइतबार, इस्वीसम्म 2023 अगस्त 6 तारिक। यसैगरी आज अधिक साउन कृष्ण पञ्चमी तिथिसँगै अन्तर्राष्ट्रिय मित्रता दिवस पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो सुझाव सल्लाह उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। प्रधानमन्त्री, गृहमन्त्री लगायत माओवादी नेतालाई सुनै सुनले पुरेर युवा संघले गरेको खबरदारीको प्रसङ्गबाट। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले सरकार विरुद्ध विरोध प्रदर्शन गरेको छ। गाई भैँसीमा देखिएको लम्पी स्किन रोग नियन्त्रण, सहकारी पीडितको माग सम्बोधन र सुन तस्करी प्रकरणमा छानबिनको माग गर्दै युवा संघले प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागी युवा संघ कार्यकर्ताहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत माओवादी केन्द्रका नेताहरू तस्बिरसहित प्लेकार्ड बोकेका थिए। सुन तस्करीलाई पक्राउ गर भन्दै उनीहरूले प्रधानमन्त्री लगायत माओवादी नेताहरूको सुनै सुनले ढाकिएको तस्बिर लिएर प्रदर्शन गरेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले विभिन्न भ्रष्टाचार र सुन तस्करी प्रकरणमा नाम मुछिएका पार्टीका नेताहरूमाथि अनुसन्धान गर्न माग गरेका छन्। 4 दिन यता जारी केन्द्रीय कमिटी बैठकमा बोल्ने सदस्यहरूले विभिन्न भ्रष्टाचार र सुन तस्करी प्रकरणमा नाम जोडिएका पार्टीका नेताहरूमाथि अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न माग गरेका हुन्। पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराको नाम भेपमा सुन तस्करी प्रकरणमा जोडिएको भन्दै केही नेताहरूले उनीमाथि पनि छानबिन हुनुपर्ने जोड दिएका छन्। बैठक स्थल परिसरमा केन्द्रीय सदस्य माधव सापकोटाले बैठकमा सुशासनका विषयमा गम्भीर छलफल भएको बताएका छन्। पार्टी उपाध्यक्ष महराको विषय मिडियामा आउने बित्तिकै पक्राउ गर्ने कानुनी व्यवस्था नरहेको उनले उल्लेख गरेका छन्। अनुसन्धानको दायरामा ल्याउनु पर्ने गरी उनीमाथि कुनै उजुरी नपरेको सापकोटाले स्पष्ट पारेका छन्। नेकपा एमालेका नेता राजन भट्टराईले सुन तस्करी प्रकरणमा आफूले प्रधानमन्त्रीको बुहारीको संलग्नता रहेको भनेर बिना मगरलाई नभनेको स्पष्ट पारेका छन्। रेडियो नेटवर्कबाट प्रसारित कार्यक्रम नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता भट्टराईले सुन तस्करी प्रकरणमा प्रधानमन्त्रीको बुहारीको पनि संलग्नता रहेको कुरा आएको टिप्पणी गरेका थिए। तर प्रधानमन्त्री प्रचण्डको बुहारी भनेर बिना मगरलाई भनिएको हो कि भनेर आलोचना भएपछि बिनाले चासो राखेकी थिइन्। भट्टराईले आफूले प्रधानमन्त्रीको बुहारीको नाम पनि आएको भनेको तर बिना मगर भनेर नभनेको स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो राजनीतिक प्रणालीले देशलाई दुर्घटनामा लैजाने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँको इन्द्रायणीमा आयोजित एक कार्यक्रममा अध्यक्ष लिङ्गदेनले यही गणतन्त्र, यही धर्म निरपेक्षता र सङ्घीयताको बाटोले देशलाई दुर्घटनामा लैजाने टिप्पणी गरेका छन्। काम नगरी राप्रपाको नेता हुने सुविधा र छुट कसैलाई नभएको भन्दै उनले राप्रपामा पनि परिवर्तन जरुरी रहेको बताएका छन्। तीन तहको सरकार चाहिँदैन, हिन्दू राष्ट्र र राजा चाहिन्छ भन्ने राप्रपा बाहेक अरू कुनै पार्टी नभएको उनको तर्क रहेको छ। उनले आफूले आफ्नै देशका अस्पतालमा उपचार हुन नसकेपछि देशको पैसा खर्च गरेर विदेशमा गएर उपचार नगर्ने पनि उद्घोष गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिएका छन्। सूर्यप्रसाद उपाध्याय स्मृति प्रतिष्ठानले काङ्ग्रेसका संस्थापक महामन्त्री स्वर्गीय सूर्यप्रसाद उपाध्यायको 39औं स्मृति सप्ताहको अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको सभामा सभापति देउवाले मुलुकको परिवर्तन र पार्टी स्थापनामा भूमिका खेलेका अग्रज नेताहरूको बारेमा अध्ययन र अनुसन्धान गरी जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिएका छन्। सभापति देउवाले पुराना नेता सूर्यप्रसाद उपाध्यायलाई पहिलो पंक्तिको स्मरणीय नेताका रूपमा पुनः स्थापित गर्दै शीर्षस्थ नेताका रूपमा उपाध्यायको तस्बिर पार्टी कार्यालयमा राख्ने निर्णयले आफूलाई खुसी लागेको धारणा राखेका छन्। उनले बिना कारण सूर्यप्रसाद उपाध्यायमाथि अन्याय हुन पुगेको भन्दै अहिले पार्टीले न्याय गरेको जिकिर गरेका छन्। देउवाले पार्टी निर्माणमा सूर्यप्रसाद उपाध्यायले लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको स्मरण गरेका छन्। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं सिन्धुपाल्चोक जिल्ला इन्चार्ज सुभाष कर्मचारी सहित 137 जना नेता तथा कार्यकर्ता नेकपा एमालेमा समाहित भएका छन्। हिजो शनिबार चौतारामा आयोजित कार्यक्रममा पार्टी महासचिव शङ्कर पोखरेल, नेता एवं पूर्व मन्त्री शेरबहादुर तमाङ, सल्लाहकार परिषद सभापति अमृत बोहरा, अनुशासन आयोगका अध्यक्ष केशव बडा लगायतले नवप्रवेशीहरूलाई पार्टीमा स्वागत गरेका छन्। प्रदेश कमिटिका उपसचिव रवि कुमार भण्डारी पनि नेकपा एस परित्याग गरी एमालेमै फर्किएका छन्। पछिल्लो समय नेकपा एस परित्याग गरी एमालेमा फर्किनेको होडबाजी चलिरहेको छ। देशभरबाटै पुरानो पार्टी एमालेमा फर्किरहेकाहरूले पार्टी विभाजनको औचित्य पुष्टि हुन नसकेको बताउँदै आएका छन्। पछिल्लो समय नेकपा एसकी सचिव रामकुमारी झाँक्रीले पनि एमालेमै फर्कन लबिङ गरिरहेको बुझिएको छ। उनी निकट स्रोतका अनुसार अहिले पार्टी अध्यक्ष माधव नेपाल र सचिव झाँक्रीबीच बोलचाल नै बन्द भएको समाचार प्राप्त भएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले एकीकृत समाजवादीको अस्तित्व अब सकिँदै गएको बताएका छन्। समाजवादीको पसल धेरै दिन नचल्ने भन्दै बास्कोटाले समाजवादीलाई देशबाटै कोल्याप्स बनाइदिने बताएका छन्। एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं सिन्धुपाल्चोक इन्चार्ज सुभाष कर्मचारी सहितका नेता कार्यकर्तालाई एमालेमा भित्राउँदै उनले जुका जस्तै अरू पार्टीसँग टाँसिएर बस्ने पार्टीहरूको औचित्य सकिएको बताएका छन्। उनले समाजवादी मात्रै नभएर माओवादी पनि क्रमशः कोल्याप्स हुँदै जाने बताएका छन्। सिन्धुपाल्चोकमा समाजवादीको मुख्य पिलर ढलिसकेको उल्लेख गर्दै बास्कोटाले अब त्यो धर्मा बसिरहेका समाजवादीका अन्य नेता कार्यकर्ताहरूलाई पनि एमालेमा फर्कन आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकारले लिम्पियाधुरामाथि दाबी गर्न आनाकानी गर्न नहुने बताएका छन्। नेकपा एमालेको परराष्ट्र मामिला विभागले काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी नेकपा एमालेको धारणा कार्यक्रममा उनले यस्तो बताएका छन्। अध्यक्ष ओलीले कालापानीमा भारतले 61 वर्ष अघि कुनै सम्झौता वा कुनै जानकारी नदिइकन एकतर्फी रूपमा आफ्ना सेना ल्याएर राखेको उल्लेख गर्दै नेपाल सरकारले लिम्पिया दावी गर्न आनाकानी गर्न नहुने उनको तर्क रहेको छ। अध्यक्ष ओलीले भारतले लिम्पियाधुरामा महाकाली नदीलाई सिमाना नमानेर अर्घेल्याइ गरिरहेको पनि टिप्पणी गरेका छन्। उनले लिम्पियाधुरामा महाकाली नदीलाई नेपाल र भारत बीचको सिमाना मान्नुपर्नेमा भारतले महाकालीबाट ल्याएको अर्को कुलोलाई सीमा मानेर अर्घेल्याइ गरेको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सुन प्रकरणको छानबिन प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। शनिबार केन्द्रीय समिति बैठकमा धारणा राख्दै छानबिन प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। करिब 100 किलो सुन प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग पुनको तस्बिरहरू सार्वजनिक भएका छन्। बैठकमा केन्द्रीय सदस्यहरूले सुनकाण्डमा मुछिएका नेताहरूले मिडियामा विज्ञप्ति जारी गरेर नहुने भन्दै सीआईबीमा निवेदन दिनुपर्ने धारणा राखेका थिए। त्यसबारे जवाब दिँदै पुनले दोषी प्रमाणित भए कानुनी कठघरामा उभिन आफू तयार रहेको बताएका छन्। यसैगरी पुनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले थालेको भ्रष्टाचार विरोधी अभियानले जनतामा उत्साह पैदा गरेको बताएका छन्। जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि भ्रष्टाचार र बेथिति विरुद्ध थालिएको अभियान बीचैमा नरोकिने र रोक्न नहुने पनि उल्लेख गरेका छन्। पुनले आफ्नै दलभित्र पनि कोही भ्रष्टाचारमा संलग्न भएको पुष्टि भए उन्मुक्ति दिन नहुनेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रहबर अन्सारीले लामो इतिहास र आन्दोलन बोकेको माओवादी पार्टी नयाँ आएका पार्टीसँग डराउन नहुने बताएका छन्। काठमाडौँमा जारी केन्द्रीय समितिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक तथा सांगठनिक प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने क्रममा उनले नयाँ आएका दलहरूसँग कुनै शङ्का मान्न नपर्ने बताएका छन्। जनयुद्धमा रातै रगत बगाउन नडराएको माओवादी निलो बससँग डराउनु हुँदैन। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले महिलाहरूका लागि निशुल्क बस सञ्चालन गरेका छन्, जसको नाम बिलु बस राखिएको छ। त्यसतर्फ इङ्गित गर्दै उनले जनताको हक हित र अधिकारका लागि लामो सङ्घर्ष गरेर आएको माओवादी केन्द्र डराउन नहुने बताएका हुन्। गौर हत्याकाण्डका पीडित र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। गौर हत्याकाण्डका पीडित सङ्घर्ष समितिको टोली र प्रधानमन्त्री प्रचण्ड बीच हिजो बालुवाटारमा भेटवार्ता भएको छ। न्यायका लागि पीडित सङ्घर्ष समितिले धरना, प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएपछि प्रचण्डले हिजो छलफल गरेका छन्। भेटमा पीडित सङ्घर्ष समितिको टोलीले प्रचण्डसँग न्यायको माग गरेको छ। जवाफमा प्रचण्डले सचिवको नेतृत्वमा तत्काल वार्ता टोली बनाउने र ठोस सहमति गर्ने आश्वासन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल हिजो शनिबार काठमाडौँको बोहराटार स्थित निजी निवासमा पुगेका छन्। राष्ट्रपति निर्वाचित भएर शीतल निवासमा सरेपछि उनी पहिलो पटक बोहराटार पुगेको राष्ट्रपतिको सचिवालयले जानकारी दिएको छ। उनले निजी निवासमा उपस्थित आफन्त, समर्थक र शुभेच्छुकसित कुराकानी समेत गरेका थिए। त्यहाँ केही बेर बसेर उनी शीतल निवासमा फर्किएको जानकारी प्राप्त भएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कुन परिस्थितिमा असहयोग गरे भन्दै प्रश्न गरेका छन्। असहयोग गरेको भनी जारी केन्द्रीय कमिटिको बैठकमा आफू विरुद्ध प्रचार गरिएको भन्दै उनले अध्यक्षको जवाबको पनि माग गरेका छन्। अध्यक्षले चाहँदा, परिस्थितिले माग गर्दा, वैचारिक राजनीतिक निर्णय लिँदा, गठबन्धन बनाउँदा जतिखेर पनि खटनपटनमा लागेकै छु। स्वतन्त्र व्यक्ति राष्ट्रपति बनाउन हुँदैन, पार्टीबाट बनाउनु पर्छ। सभामुख र राष्ट्रपति एउटै पार्टीको बनाए थप समस्या आउँछ भनेर तैँले बाहिर बोल र वातावरण बना भनी अध्यक्षले आदेश दिँदा आफ्नो मत थाँती राखेर भए पनि त्यसको पालना गरेकै छु। अध्यक्ष कमरेडले भन्नु पर्यो कुन चाहिँ अप्ठ्यारो मोडमा तपाईँले मेरो साथ र समर्थन पाउनु भएन, तल तल कुन चाहिँ व्यक्तिलाई मैले मलाई गुटको नेता मान्नुपर्छ भनेर भोट मागेको छु र भन्दै उनले अनेकौं प्रश्न गरेका छन्। उनले नेता देव गुरुङलाई महासचिवमा स्वीकार गर्दा पनि अनेक प्रचारबाजी गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले धनुषाकी आरती शाहको हत्यालाई कारबाही गर्न माग गरेका छन्। राजधानीको माइती घरमा धरनामा बसेका शाहका परिवारसँगको भेटघाटको क्रममा हिजो शनिबार राउतले आरतीको हत्यारालाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। धनुषाकी 22 वर्षीय आरती शाहको गत जेठ 7 गते दाइजो कारण हत्या भएको माइती पक्षको आरोप रहेको छ। हत्यारालाई तत्काल कारबाही गर्नुपर्ने माग गर्दै आरतीको माइती पक्ष र आफन्तले 1.5 महिनादेखि माइती घरमा धरना दिइरहेका छन्। पैसा र राजनीतिक पहुँचको आडमा सो हत्याकाण्डलाई ढाकछोप गर्ने षड्यन्त्र भइरहेको पनि आरतीका माइती पक्ष परिवारको आरोप रहेको छ। घटनाबारे बयान लिने बहानामा आरतीको परिवार र माइती पक्ष बोलाएर प्रहरी उपरीक्षक विश्वराज खड्का र प्रहरी नायब उपरीक्षक वेद प्रकाश गौतमले कुटपिट गरेको आरतीको परिवारले जनाएको जनमत पार्टीले बताएको छ। प्रहरीले सो घटनाको मुद्दा दर्ता नगरेको र छानबिनलाई प्रभावित पार्दै आएको भन्दै प्रहरीलाई पनि छानबिनको दायरामा ल्याउन जनमत पार्टीले माग गरेको छ। पीडितहरूले 1.5 महिनादेखि न्यायको लागि माइती घर मण्डलमा धरना दिँदै आएको बताउँदै अध्यक्ष राउतले दोषीहरूलाई अविलम्ब कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। साथै पीडित परिवारको सङ्घर्षमा साथ र सहयोग रहने प्रतिबद्धता पनि सीके राउतको रहेको छ। कतार स्थित नेपाली दूतावास परिसरभित्र नेपाली समुदायका अगुवामाथि हातपातमा प्रत्यक्ष संलग्न रहेको रामबहादुर हमालको टोलीमाथि कारबाही प्रक्रिया अझै अगाडि नबढेको जानकारी प्राप्त भएको छ। गैर आवासीय नेपाली संघ कतारको महाधिवेशनको तयारीको लागि दूतावासभित्र साउन 8 गते सर्वदलीय बैठक बसिरहेका बेला हमालको नेतृत्वमा गएको टोलीले जनप्रगतिशील मञ्चका अध्यक्ष बुद्धिप्रसाद भण्डारी, प्रवासी नेपाली मञ्चका अध्यक्ष प्रभात त्रिपाठी र एनआरएनएका तत्कालीन आइसिसी सदस्य शनिकुमार ओलीमाथि कुटपिट भएको थियो। कुटपिटबाट भण्डारीको नाकको जाली फुटेको बताइएको छ। जनप्रगतिशीलका अध्यक्ष भण्डारीले एनआरएनए कतारका तत्कालीन अध्यक्ष मुक्तदा मुसलमान, आइसिसी सदस्य नरेश श्रेष्ठ र अब्दुल रहमानको योजना अनुसार हमालको टोली दूतावासभित्र प्रवेश गरी आफूहरूमाथि योजनाबद्ध रूपमा कुटपिट गरेको उजुरी नेपाली दूतावासमा दिएका छन्। हमालको टोलीले यसअघि पनि पटक पटक नेपाली समुदायका अगुवाहरूलाई पिट्ने, धम्की दिने कार्य गर्दै आइरहेका थिए। कतारको प्रहरी स्टेसनमा भाषा अनुवादकको पदमा कार्यरत एक नेपालीको आडमा हमालको टोलीले नेपाली समुदायका अगुवाहरूमाथि अनावश्यक दबाब दिँदै आइरहेका थिए। कतारका लागि नेपाली राजदूत नरेश विक्रम ढकालले दूतावासभित्र कुटपिट गर्नेहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउन परराष्ट्र मन्त्रालयसँग छलफल भइरहेको बताउँदै आएका छन्। ललितपुर महानगरपालिकाले पाटन दरबार स्क्वायरभित्रका मन्दिरमा बस्न निषेध गरेको छ। मन्दिरका सिँढी र सतलमा प्रेमी प्रेमिकाहरू मध्यरातसम्म डेटिङ आउने र अनैतिक क्रियाकलाप गर्ने स्थानीयको उजुरीपछि सो निर्णय भएको छ। मन्दिरमा अनैतिक क्रियाकलाप गरेको भन्दै केही स्थानीयले युवा युवतीलाई प्रहरी बोलाएर हटाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेका बेला महानगरले यस्तो निर्णय गरेको महानगर प्रहरी प्रमुख सीताराम हाचेथुले पुष्टि गरेका छन्। मेयर चिरीबाबु महर्जनको निर्देशनमा मन्दिरमा बस्न रोक लगाइएको जानकारी दिएका छन्। मन्दिर क्षेत्रमा महानगर प्रहरी समेत परिचालन गरिएको छ। कञ्चनपुरमा एक युवकको हत्या आरोपमा प्रहरीले उनकै भतिज र भान्जालाई पक्राउ गरेको छ। बिहिबार कृष्णपुर नगरपालिका 2 को बाँडी स्थित बन्द नदीको बगरमा 35 वर्षीय कुबेर दमाई मृत अवस्थामा भेटिएका थिए। प्रहरीले हत्या आरोपमा कुबेरकै भतिज 22 वर्षीय अजय दमाई र भान्जा 28 वर्षीय हरिश दमाईलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश नागीका अनुसार साउन 15 गतेदेखि हराइरहेका कुबेरको घरायासी विवादका कारण हत्या भएको बुझिएको छ। कुबेरले घरमा आमा बुवालाई हैरानी दिने, घरका सामान समेत बेचेर मदिरा खाने गरेकाले 15 साउनको राति नदी किनारमा सम्झाउने क्रममा वादविवाद भएको पक्राउ परेकाहरूले खुलासा गरेका छन्। तिनैजनाले मदिरा खाएको र सम्झाउने क्रममा वादविवाद भएपछि हात लात्ती र बगरको ढुङ्गाले हिर्काउँदा घटनास्थलमा नै मृत्यु भएको पक्राउ परेका अजय र हरिशले बयान दिएको डीएसपी डाँगीले जानकारी दिएका छन्। मृत्यु भएपछि घटना लुकाउने उद्देश्यले कुबेरको शव खाल्टो खनेर पुरेको पनि उनीहरूले स्वीकार गरेका छन्। दुवैजनामाथि ज्यान सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। रुकुम पश्चिममा बाहिरबाट तालचा लगाएको घरभित्र एकजना महिला मृत अवस्थामा फेला परेकी छिन्। मुसिकोट नगरपालिका 1 सल्लेकी 51 वर्षीय हस्तकाली बुढाथोकी मृत अवस्थामा फेला परेकी हुन्। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले बाहिरबाट तालचा लगाएको आफ्नै घरभित्र बुढाथोकी मृत अवस्थामा फेला परेको उनका अनुसार घटना शङ्कास्पद रहेको छ। मृतक बुढाथोकीका एक छोरा जापानमा र एकजना बाँकेको नेपालगञ्जमा बस्ने हुँदा उनी घरमा एक्लै बस्दै आएकी थिइन्। उनका श्रीमानले केही वर्ष पहिले आत्महत्या गरेको भन्ने खुलेको पनि डीएसपी भट्टराईले बताएका छन्। घटनाको अनुसन्धानका लागि प्रहरीले बाँकेको कोहलपुरबाट तालिम प्राप्त कुकुर झिकाएको छ। घटनाबारे थप जानकारी आउन भने बाँकी नै रहेको छ। स्थानीय बासिन्दाले अवरोध गरेपछि पोखरा महानगरपालिकाले हिजो शनिबारदेखि दमकल शाखामै खाल्टो खनेर फोहोरको अस्थायी व्यवस्थापन गर्न थालेको छ। फोहोर राखिएको गाडी भरिएको र ल्यान्डफिल साइटसम्म पुग्न नपाएपछि पोखराको मुख्य बजारदेखि केही पर नयाँ बजार स्थित दमकल शाखाको खाली जग्गामै खाल्टो खनेर पुर्न थालिएको महानगरले जानकारी दिएको छ। दमकल शाखा पोखरा महानगरपालिका कार्यालयको नजिकै पर्छ र यहाँ फोहोर बोक्ने र पुराना गाडीहरू राख्ने गरिएको छ। पोखरा महानगरपालिका 32 लामे आहालमा बनाइएको अस्थायी ल्यान्डफिल साइट क्षेत्रका बासिन्दाको अवरोधका कारण 11 दिनदेखि पोखरा महानगरको फोहोर उठ्न बन्द भएको छ। फोहोर बोकेका गाडी ल्यान्डफिल साइट पुग्न नपाएको कारण बजार क्षेत्रको सडक र चोकमा दुर्गन्ध फैलन थालेपछि अल्पकालीन रूपमा फोहोर व्यवस्थापनको उपाय खोजिएको सरसफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिएकी हुन्। बरालका अनुसार हाल मुख्य बजार क्षेत्रका फोहोर मात्रै उठाइएको छ। अस्थायी ल्यान्डफिल साइटमा पुग्न सक्ने अवस्था नरहेकाले हाललाई मुख्य बजार क्षेत्रका फोहोर उठाइएको भए पनि भित्री बस्तीका फोहोर भने उठाउन पाइएको छैन। फोहोर नउठाएको भन्दै सामाजिक सञ्जालमा व्यापक विरोध हुन थालेपछि महानगरले मुख्य बजार क्षेत्रका सडकमा थुप्रिएका फोहोर सङ्कलन गरेको गाडी आइतबारदेखि दमकल शाखामा राख्न थालिएको छ। तर ती गाडी समेत भरिन थालेपछि खाल्टो खनेर अस्थायी व्यवस्थापन गरिएको छ। पोखराको न्यू रोड, नयाँ बजार, पृथ्वी चोक लगायत मुख्य बजार क्षेत्रका फोहोर उठाएर गाडीमै राख्न थालिए पनि अन्य ठाउँको फोहोर भने उठाउन पाइएको छैन। आन्दोलित स्थानीयसँग वार्ता गर्न महानगर प्रमुख धनराज आचार्य, उपप्रमुख मन्जुदेवी गुरुङ लगायतको टोली पुगेको थियो। तर स्थानीयले आफूहरूले फोहोर फाल्न नदिने अडान नछोडेपछि वार्ता बिना निष्कर्षमा टुङ्गिएको थियो। त्यसक्रममा स्थानीय बासिन्दाले नाराबाजी गर्दै कालो झण्डा समेत देखाएका थिए। नारायणगढ मुगलिन सडकको जलबिरेमा सुक्खा पहिरो खस्दा अवरुद्ध भएको बाटो खुलेको छ। हिजो साँझ प्रहरी र सडक विभागका कर्मचारीले बाटो खुलाई यातायात सञ्चालन गरेका छन्। दिउँसो करिब 2:30 बजेबाट इच्छाकामना गाउँपालिका 6 मा पर्ने जलबिरेमा सुक्खा पहिरो खसेपछि बाटो बन्द भएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितका अनुसार सुक्खा पहिरोको कारण दुवैतर्फ अवरुद्ध भएको सडक करिब 3 घण्टापछि सञ्चालनमा आएको हो। अछाममा भिरबाट लडेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको मंगलसेन नगरपालिका वडा नम्बर 1 जैधनकी 25 वर्षीय निर्मला साउदको भिरबाट लडेर मृत्यु भएको छ। अछाम प्रहरीका अनुसार साउको हिजो शनिबार बिहान भिरबाट लडेर मृत्यु भएको छ। उनका 3 वर्षीय छोरा रहेको जानकारी प्राप्त भएको छ। गत बिहिबार राति भारतको उत्तराखण्ड राज्यको गौरीकुण्डमा पहिरोमा परी बेपत्ता भएका मध्ये मृत फेला परेका 3 नेपालीको पहिचान खुलेको छ। कालीकोटका टेकबहादुर कामी, प्रकाश कामी र देवी कामीको पहिचान खुलेको छ। भारतको राजधानी नयाँ दिल्ली स्थित नेपाली दूतावासमा कार्यरत नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक उमाप्रसाद चतुर्वेदीका अनुसार कालीकोट घर भई गौरीकुण्ड क्षेत्रमा काम गर्ने 3 जनाको आफन्त मार्फत पहिचान भएको छ। घटनास्थल वरपर सयौं नेपाली नागरिक घोडा चालकका रूपमा ससाना होटल सञ्चालन तथा अन्य मजदुरी गर्दै बस्दै आएको वरिष्ठ प्रहरी उपरीक्षक चतुर्वेदीले जानकारी दिएका छन्। बेपत्ताको खोजीका लागि भारतीय पक्षसँग समन्वय भइरहेको पनि जानकारी प्राप्त भएको छ। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण भारतको गौरीकुण्डमा पहिरो जाँदा 13 जना नेपाली सहित 19 जना बेपत्ता भएका थिए। यसैगरी पहिरोमा बेपत्ता नेपालीको खोज तथा उद्धारका लागि नेपालले भारतीय पक्षसँग आग्रह गरेको छ। शनिबार परराष्ट्र मन्त्री एनपी साउदले उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीलाई टेलिफोन गरेर रुद्रप्रयाग जिल्लाको गौरीकुण्डमा बिहिबार रातिदेखि परेको वर्षासँगै खसेको पहिरोमा बेपत्ता भएका नेपालीको खोज तथा उद्धारका लागि आग्रह गरेको बुझिएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा तेहरिक ए इन्साफ पार्टी पीटीआईका प्रमुख इमरान खान पक्राउ परेका छन्। हिजो शनिबार खानलाई पन्जाब प्रहरीले लाहोर स्थित उनको घरबाट पक्राउ गरेको छ। तोसाखाना मुद्दामा उनलाई 3 वर्षको जेल सजाय र 1 लाख रुपियाँको जरिमाना त्यहाँको जिल्ला अदालतले सुनाएको छ। खान पक्राउ परेको उनको आफ्नै पार्टीले पनि पुष्टि गरेको छ। पीटीआईले एक ट्विटमा इमरान खानलाई कोट लखपत जेलमा लगिएको जानकारी दिएको छ। तर यो मुद्दाको सुनवाईका क्रममा इमरान खान र उनका वकिल अदालतमा उपस्थित थिएनन् भन्ने कुरा ध्यान दिनुपर्ने पनि ट्विटमा उल्लेख गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।